आज म तपाईलाई शरीरको कुन अंगमा कोठी हुँदा कस्तो फल प्राप्ति हुन्छ, स्पेसली महिला दिदीबहिनी स्त्री जातिको कुन अंगमा कोठी हुँदा चाहिँ कस्तो खालको फल मिल्दछ त भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। जो महिलाको नाकमा कोठी हुन्छ त्यो महिलाहरूको छोटो तथा लामो दूरीका यात्राहरू बारम्बार भइरहन्छ। एकदम शुभ लक्षणको लक्षण खालको हुन्छन् यस्ता स्त्रीहरू। जो महिलाको हातमा कोठी हुन्छ धनलाई एकदम बचाउन सक्ने र धनलाई एकदम आकर्षण गर्ने खालको शक्ति हुन्छ। जसको चाहिँ हत्केलामा भित्र जुन मुठी पार्दा चाहिँ हत्केलाभित्र कोठी पर्छ भने त्यस्ता महिलाहरू फजुल खर्च नगर्ने, धनको एकदम सह भएको लक्षणको हुने गर्दछिन् र धनलाई एकदम आफूतिर एट्र्याक्ट भएको भइगर्छ, पैसा एकदमै हातमा परेको परै हुने हुन्छ। र जो महिलाको मस्तक यानि कि निधारमा कोठी छ यस्ता महिलाहरू एकदमै सौभाग्यशाली, एकदम भाग्यमानी हुन्छन् र आफ्नो श्रीमानको आयु पनि वृद्धि गराउँदछन्। जो महिलाको गर्दन घाँटीमा कोठी छ यस्ता महिलाहरू मृदुभाषी, मिठो बोल्ने त्यस्तो खालको हुन्छन् र आफ्नो बोलीको प्रभावबाट सबैलाई आकर्षित गर्ने खालका हुन्छन्। जो महिलाको गालामा कोठी हुन्छ त्यो महिलाहरू एकदम सुख शान्ति प्रदान गर्ने, आफ्नो जीवनमा आफूलाई मात्र नभई फ्यामिली सबैलाई पनि एकदमै सुख शान्ति र खुसी खालको वातावरण सिर्जना गराउने खालका हुन्छन्। जो महिलाको कानमा कोठी छ त्यस्ता महिलाहरू एकदमै आज्ञाकारी, सुशील, मेहनती खालका हुन्छन्। जो महिलाको ओठमा कोठी छ त्यो महिलाहरू केही मात्रामा कन्जुस हुन्छन् र उनीहरूलाई चाहिँ मिठो मिठो खानेकुराहरूमा एकदम शौखिन हुन्छन्, मिठो खान मन पराउने खालका हुन्छन्। र जो महिलाहरूको पैतालामा कोठी छ यो महिलाहरू साक्षात् लक्ष्मी बराबर हुन्छन्। जो महिलाको छातीमा कोठी हुन्छन् यस्ता महिलाहरूले एकदमै उत्तम सन्तान प्राप्त गर्दछन् र सन्तानबाट सुख सन्तुष्ट र खुसी प्राप्त गर्दछन्। र जो महिलाको नाडीमा कोठी हुन्छ त्यो महिलाहरू मिठो भोजन बनाउने र घरमा पनि एकदम खुसियालीपूर्ण वातावरण सिर्जना गराउने खालको हुन्छन्। जो महिलाहरूको ढाडमा कोठी हुन्छ त्यो महिला कुलको गौरव बढाउने, आफ्नो कुललाई चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ राम्रो उच्च मान सम्मान प्रतिष्ठा दिलाउने, गौरव प्रदान गराउने खालको हुन्छन्। मैले यो सरासरी केही जुन स्त्री दिदीबहिनीहरू महिलाहरूको चाहिँ अङ्गमा भएका कोठीहरूको बारेमा भने हजुरहरूलाई अझै थप कोठीहरूको बारेमा जानकारी प्राप्त गर्न मन छ भने हजुरहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।